सामान्य प्रधानमन्त्री 4 बजे बिहान सुत्नुहुन्छ।
हजुर।
यो मुलुकको चिन्ता छ, देशको चिन्ता छ, कसरी मुलुकलाई सफल बनाउने, कसरी व्यवस्थालाई सफल बनाउने।
हजुर। हजुर।
काङ्ग्रेस र एमालेको सरकार असफल हुनु भनेको यो मुलुक असफल हुनु हो, यो व्यवस्था असफल हुनु हो। त्यस कारणले यो सरकारलाई काम गर्ने कुलमान घिसिङले को कारणले तपाईँको यो लोड सेडिङ हटेको होइन। ऊ एउटा सामान्य कर्मचारी हो, एउटा व्यक्ति होइन।
हजुर। सामान्य मान्छेलाई त त्यही लाग्छ।
एउटा कुरो त्यस्तो होइन, एउटा व्यक्तिले लोड सेडिङ हटाउन सक्दैन। र अर्को कुरो के छ भने उहाँ पनि यो देशको कानुन विधि मान्नुपर्छ।
हजुर।
यो मुलुकको सरकारभन्दा माथि हो, प्रधानमन्त्री मन्त्रीभन्दा माथि हो, विधिमा सिस्टममा बस्नु पर्यो नि। कुलमान घिसिङका भित्री कुराहरू हेर्नु पनि धेरै कुरा छन् यहाँ भन्नु मिल्छ।
भित्री कुरा मात्रै भनिरहनुहुन्छ, कुरा चाहिँ बाहिर ल्याउनुहुन्न तपाईँहरू।
अब यो समयले ल्याउँछ।
हजुर।
कुलमान घिसिङले चाहिँ म त के भनिरहेको छु, हिजो एबी न्युजमा पनि कुलमान घिसिङको धेरै चर्चा आयो, धेरै कुरा आए होइन।
हजुर।
उहाँ चाहिँ सरकारभन्दा होइन, उहाँको चाहिँ त्यो कार्यकारी निर्देशक हुनुभन्दा अगाडि र भइसकेपछि उहाँको सारा सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ भनेर मैले सुकुम्बासी मारा हुन्, माओवादी लगायतका पार्टीहरू केही नगर्ने, काम केही नगर्ने, उफार्ने उचाल्ने भन्दा काम छैन प्रचण्डजी लगायतको।
उहाँले जनताको फेभरमा काम गर्नुभएको छ, त्यही भएर कुरा आयो। हजुर। हजुर। हजुर।
त्यस कारणले यी अध्यादेशहरूको विकल्प छैन।
हजुर।
मुलुकलाई अगाडि बढाउनु र मुलुकको जुन विकासको कुरो छ नि, परिवर्तनको कुरो छ, शिक्षा स्वास्थ्य रोजगारका समस्याका कुराहरू छन्, यी सबैलाई समाधान गरी यो मुलुकलाई सफल बनाउन खोजेको अहिले लोकतन्त्र विरोधी शक्तिहरू हाबी भइरहेको अवस्था छ, सरकार विरोधी शक्तिहरू हाबी भइरहेको अवस्था छ।
हजुर। हजुर। हजुर।
राजावादीको नाममा यो मुलुकको संविधान, यो व्यवस्थालाई चाहिँ के गर्नु, उल्ट्याउने र विदेशी चलखेलहरू बढाउन भारतबाट परिचालित पात्रहरू होइन, जसले राजालाई चाहिँ उचालिरहेका छन् होइन।
हजुर। हजुर।
राजाको वक्तव्य पनि सुनियो, उनको फागुन 7
भनेपछि राष्ट्रिय सभाबाट के हुन्छ त सर?
कार्यान्वयन हुन्छ, बहुमत हुन्छ।
कसरी कार्यान्वयन हुन्छ?
अब यो कुरो सबै यहाँ भन्नु मिल्दैन, त्यही आन्तरिक बैठकमा काङ्ग्रेसले गरिसकेको अवस्था छ।
कसरी हुन्छ? हजुर। जसपाले समर्थन गर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
समर्थन नगर्ने उपाय नै छैन, जसपाले नगरे अर्कोले गर्छ।
गर्दिन भनेर खुल्लाम गर्दिन भनेर कुन कसले गर्दैन, कोसँग छलफल अगाडि बढ?
अब यो विषयमा होइन, अब त्यो 21 गते यो कार्यान्वयन हुन्छ, विधेयक पास हुन्छ र अहिले त्यसैलाई पास गराउनु, कसरी पास गराउनु भन्ने विषयमा अहिले नेकपा एमालेको यहाँ सचिवालय बैठक बसिरहेको अवस्था छ।
हजुर। हजुर।
त्यही अध्यादेशको विषयमा, दल विभाजन सम्बन्धी ऐनको विधेयकको विषयमा र नेकपा एमाले सरकारमा गएपछि गरेका कामहरू र अहिले जुन किसिमले नेकपा एमाले जरा अभियान मार्फत जनताका समस्याहरूको जरामा नेकपा एमालेका सांसदहरू, मन्त्रीहरू, जनप्रतिनिधिहरू अहिले जनताका घर दैलोमा चाहिँ होइन के समस्याहरू छ, त्यो समस्याहरूलाई समाधान गर्न गइरहेको अवस्था छ।
हजुर। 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 हजुर।
मैले जोड दिन खोजेको कुरो यो सरकारलाई बलियो बनाउनु भनेको यो व्यवस्थालाई बलियो बनाउनु हो, यो मुलुकलाई बलियो बनाउनु हो।
हजुर। हजुर। हजुर।
अहिले पनि यो व्यवस्थालाई असफल बनाएर होइन यो मुलुकलाई चाहिँ विदेशीको क्रीडास्थल बनाउन खोजिरहेका छन् परिचालित पात्रहरू, जुन नयाँ पार्टीका नाममा र विभिन्न राजावादीहरू।
हजुर। हजुर। हजुर।
त्यस कारणले मैले भन्न खोजेको यो अध्यादेश कार्यान्वयन हुन्छ।
हजुर।
दल सम्बन्धी विभाजन जुन अध्यादेशले चाहिँ के गर्छ भन्दा यो सरकारको कामलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाउनु र यो जुन तपाईँले भने जस्तो 6वटा अध्यादेशहरूलाई कार्यान्वयन गर्नु पनि दल
भूमि सम्बन्धी अध्यादेश पनि पास हुन्छ त?
पास हुन्छ। किन पास हुन्छ भने यसले चाहिँ अहिलेसम्म वर्षौँदेखि होइन, वर्षौँदेखि चाहिँ भूमिमा भनौँ सुकुम्बासीहरूले अहिलेसम्म चाहिँ लाल पूर्जा पाएका छैनन् होइन, भूमिहीन मानिसहरू धेरै बढिरहेको अवस्था छ।
कसरी? हजुर। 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 हजुर।
त्यस कारणले वास्तविक भूमिहीन, वास्तविक सुकुम्बासीलाई चाहिँ तपाईँको चाहिँ जग्गा दिने कुरो, लाल पूर्जा दिने कुरो, कानुनी रूपमा उनीहरूलाई भूमिको अधिकार दिने कुरो नराम्रो कुरो जसले उचालिरहेका छन् यी भनेका चाहिँ मजदुर मारा यो व्यवस्थालाई सफल बनाउन पनि र सरकारको काम कारबाहीलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउनु, जुन जनताको प्रत्यक्ष सरकारका विषयहरूलाई चाहिँ सम्बोधन गरेर अध्यादेशहरू ल्याएको छ।
हजुर। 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 हजुर।
यो अध्यादेश प्रतिनिधि सभामा मात्र होइन, राष्ट्रिय सभामा पनि बहुमतका साथ, बहुमतभन्दा पनि बढी ल्याएर कार्यान्वयन हुन्छ, यो पास हुन्छ।
जसरी तपाईँले अब
अब कर्मचारीको सरुवा विधि प्रक्रिया कानुन अनुसार हुन्छ।
हजुर।
एउटा कर्मचारीले सधैँ एकै ठाउँमा चाहिँ होइन घरमै बसे जस्तो अथवा घर ज्वाइँ होइन कर्मचारी, हजुर
4 महिनापछि त जाँदै हुनुहुन्थ्यो त उहाँ। 4 महिनापछि त विधिवत रूपमा जाँदै हुनुहुन्थ्यो। के यो के आपत आइपऱ्यो?
होइन। अब के हुन्छ भने कहिलेकाहीँ चाहिँ अब परिस्थिति बाध्यतावश कर्मचारीहरू एउटालाई राखेर अर्कोलाई चाहिँ एउटालाई हटाएर अर्कोलाई राख्नुपर्ने अवस्था हुन्छ।
हजुर। हजुर।
धेरै कुराहरू छन्।
हजुर।
सरकार सञ्चालन गर्ने कुरो, मन्त्रालय सञ्चालन गर्ने कुरोमा त सरकारले के गर्दा राम्रो हुन्छ, के गर्दा सफल हुन्छ, सरकार के गर्दा जनताका प्रत्यक्ष सरकारका विषयहरूलाई सम्बोधन गर्न सकिन्छ, त्यो आधारमा सरकार अगाडि बढेको छ, सरकारले काम गरेको छ।
हजुर।
यो सरकारका प्रधानमन्त्रीले हरेक क्याबिनेटमा, हरेक मन्त्री परिषदको बैठकमा मन्त्रीहरूको रिपोर्ट विवरण लिइराख्नु भएको छ।
हजुर।
मैले अघि पनि भने अहिलेका सामान्य पर्छ काम नगर्ने, यो केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई काम नगर्ने छुट छैन। त्यस कारणले द्रुत गतिमा काम गर्दा
यसरी जनप्रिय मान्छेहरूलाई तपाईँहरूले पदबाट हटाउन खोज्नुभयो भने त तपाईँहरूको लोकप्रिय उल्टै घट्ला भन्ने लाग्दैन तपाईँहरूलाई?
होइन, एउटा कुरो तपाईँको कुरो मैले बुझिसकेँ भनिरहेको छु। त्यहाँपछि त उहाँको सम्पत्ति सरकारले छानबिन गर्नुपर्छ।
हजुर।
छानबिन गरेपछि वास्तविक कुलमान घिसिङ को हो त, होइन, जनप्रिय हो कि होइन भन्ने कुरो हिजो उहाँको अवस्था, आर्थिक अवस्था तपाईँ हेर्नु र जब उहाँ कार्यकारी निर्देशक भएर आउनुभयो विद्युत प्राधिकरणको, त्यहाँपछि अहिले उहाँको सम्पत्ति हेर्नुहोस्, आकाश पत्तलको फरक।
हजुर। हजुर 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 हजुर। सरकार तपाईँहरूको हातमा छ, केले रोकिराखेको छ तपाईँहरूलाई छानबिन गर्न?
होइन, तपाईँहरू जनप्रिय भन्नुहुन्छ होइन, भित्री भित्री कुराहरू पनि छन्।
त्यही त।
सरकारले छानबिन गर्छ, सरकारले होइन, मैले भन्न खोजेको यो व्यवस्थालाई असफल बनाउनु र एउटा सरकारलाई असफल बनाउनु एउटा कर्मचारी लाग्छ भने त्यो कर्मचारीलाई फुलमाला लगाएर स्वागत गरिराख्नुपर्छ, त्यसलाई पदमा राखिराख्नुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर
कुलमान हुन् कि हनुमान हुन्, जोसुकै मान हुन्, यो मुलुकको कानुनभन्दा माथि होइन, सरकारभन्दा माथि होइन, यो व्यवस्थाभन्दा माथि होइन।
हजुर हजुर
यो व्यवस्थालाई कमजोर बनाउने र मुलुकलाई असफल बनाउने जोसुकैलाई पनि यो सरकारले के गर्छ, दण्डित गर्छ।
हजुर
र यो सरकारलाई सफल बनाउने, व्यवस्थालाई सफल बनाउने, जनताको सरकारको विषयहरू छन् त्यसलाई चाहिँ सम्बोधन गर्ने, चाहे त्यो कर्मचारी होस् त्यसलाई यो सरकारले के गर्छ, जोसुकै पार्टीको भने पुरस्कृत गर्छ।
हजुर
यो सरकार बन्नुको अर्थ मुलुकलाई स्थिरता दिनु हो, मुलुकको व्यवस्थाको रक्षा गर्नु हो।
हजुर हजुर
त्यस कारणले मुलुक यदि असफल भयो भने, मुलुकै रहेन भने के कुलमान नको हो। त्यस कारणले यो मुलुक जोगाउन पनि यो काङ्ग्रेस र एमालेको गठबन्धन आवश्यक हो। मुलुकको संविधान बनाउन पनि, बनाएको संविधानलाई कार्यान्वयन गर्न, जोगाउनु। अहिले हेर्नु न, राजावादीको नाममा खुलेआम यो भनौँ व्यवस्थामाथि चाहिँ बोलिरहेका छन्।
हजुर।
छाडो त
त्यत्रो ठुलो आमसभा भयो बुटवलमा हिजो, यहीँ काठमाडौँमा पनि जुलुसहरू निक्लिरहेका छन्, व्यवस्थामाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्। अब तपाईँहरूलाई पनि अलिकति त्यो डरको स्थिति भएको हो कि अब?
मैले त के भनिरहेको छु नि, जुन राज संस्थाको कुरो तपाईँले गर्नुभयो, 2064 साल चैत 28 गते संविधान सभाको चुनाव हो। त्यहाँपछि पहिलो बैठक 65 साल जेठ 15 गते बसेर त्यो बैठकले यो देशलाई गणतन्त्र मुलुकमा घोषणा गर्यो। घोषणा गरिसकेपछि 240 वर्षसम्म बोकेको राज संस्थालाई चाहिँ चिहानमा लगेर दाह संस्कार गरिसकेछ। आर्यघाटमा लगेर दाह संस्कार गरेको राजा अथवा राज संस्था फेरि आउँदैनन्।
हजुर
ती आएकाहरू उफ्रिरहेका ज्ञानेन्द्र शाही, भोलि रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेन, अस्ति त राजाको वक्तव्य आयो पूर्व राजाको।
हजुर हजुर हजुर
मैले त यिनीहरूलाई प्रेत आत्मा भनेछन्। राजाका प्रेत आत्माहरू बोलिरहेका छन्, भड्किरहेका छन्।
हजुर
यी ज्ञानेन्द्र शाही नामका, राजेन्द्र लिङ्गदेन नामका, रविन्द्र मिश्र र स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह पनि अहिले प्रेतको आत्माको रूपमा चाहिँ भड्किरहेछन्।
हजुर हजुर।
सरकारले यिनीहरूलाई शान्ति गर्छ, स्वस्ति गर्नुपर्छ, गर्छ गर्छ।
कसरी शान्ति हुन्छ अब? उहाँले देशको बारेमा चिन्ता व्यक्त गर्न नपाउने भन्ने कुरा हो तपाईँ।
अनि उहाँको चिन्ता चाहिँ फागुन 7 गते चाहिँ एक दिन चिन्ता व्यक्त गर्नुहुन्छ।
हजुर
80 साल फागुन 7 गते पनि म आउँछु भन्नुभयो, साथ चाहियो जनताको भन्नुभयो। 81 सालमा पनि त्यही भन्नुभयो।
हजुर।
82 साल फागुन 7 गते पनि पूर्व राजा ज्ञानेन्द्रले फेरि आउँछु भन्नुहुन्छ, 83मा पनि आउँछु भन्नुहुन्छ। एक दिन चाहिँ आउनुहुन्छ, तपाईँको 8 गतेदेखि उहाँको निष्क्रियता बढ्छ क्या। त्यस कारणले राजाले हिजो पूर्व राजाले शासन गरेको
पोखरामा त दुर्गा प्रसाई सहित केही व्यापारीहरूले उहाँसँग भेटघाट गरिरहेका छन्, भेटघाट बढाइरहेका छन्। यो कुराप्रति कतिको
होइन, यो यसले कुनै अर्थ राख्दैन। दुर्गा प्रसाई को हो?
तपाईँको पार्टीको पूर्व केन्द्रीय सदस्य हो?
पूर्व केन्द्रीय सदस्य त्यही बनाएर त पार्टीले यस्ता यस्ता मान्छेहरूलाई केन्द्रीय सदस्य बनाएर क्षमता हैसियत बिनाका, ल्याकत बिनाका मान्छेलाई केन्द्रीय सदस्य बनाउनु नि गल्ती थियो भन्ने कुरो महसुस गरेर पार्टीले निकालिसकेको छ। र मुख्य कुरो मैले भन्न खोजेको कुरो, जो आए पनि गए पनि राज संस्था आउनु भनेको, राजाले शासन गर्नु भनेको, मरेको मान्छे आर्यघाटबाट बिउजेर आएको थाहा छ, त्यस्तै हो, आउँदैन।
हजुर हजुर
कल्पनै नगर्नुहोस्, यो देशमा राजा आउँदैन।
अहिले चाहिँ राजा आउँछ भनेर एकदम नै चर्चा छ जुनसुकै ठाउँमा पनि। अहिले जनता पनि एकतिर सरकारले गर्न नसकेको देखेर अहिले जनता पनि एकचोटि राजा आएर गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो आशा लगाउँछन्।
होइन, अब राजाको 240 वर्षको इतिहास हेरेको, राज संस्थाले राजाले राम्रो काम गरेको भए 52 साल फागुन 1 गते माओवादीको सशस्त्र विद्रोह हुँदैन थियो, दोस्रो जनआन्दोलन 62-63 सालको हुँदैन थियो। यो जस्तो व्यवस्था संसारमा छ नेपालको जस्तो, यहाँ महिलाहरूले अधिकार पाएका छन्, उत्पीडित वर्गहरू, आदिवासी जनजातिहरू, पिछडे पारेका वर्गहरूलाई अधिकार दिएको अवस्था छ, समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ। त्यस कारणले यो व्यवस्थाको विकल्प लोकतन्त्रको अथवा गणतन्त्रको विकल्प गणतन्त्र हो।
हजुर
मैले भने राजाले हिजो शासन गरेको धङधङ्गी घरिघरि सपना देख्छन्, घरिघरि आउन खोज्छन्, त्यो केही पनि होइन क्या।
हजुर हजुर।
मैले
तर जनतामा जाँदाखेरि त्यो भिडले पनि अलिकति जनता पनि राजाप्रति झुकाव बढी भएको।
भिड त होइन, अब पूर्व राजा हो होइन, मैले पनि भेट्यो भने, बाटोमा भेट्यो भने म पनि दर्शन गर्छु पूर्व राजाको हैसियतमा।
हजुर
तर दर्शन गर्दैमा राजालाई हेर्दै जाँदैमा राज संस्था आउने होइन क्या।
हजुर हजुर
कलाकारहरू आयो भने नि, फिल्मका हिरो हिरोइनहरू चङ्खीहरू आयो भने पनि मान्छे कति हुन्छ। त्यस कारणले मान्छेको भिडले व्यवस्था परिवर्तन हुँदैन।
हजुर।
व्यवस्था
भिडले परिवर्तन भयो, भिडले 63 सालको परिवर्तन आयो, 46 सालको परिवर्तन आयो, भिडले परिवर्तन हुँदैन कसरी भन्नु?
होइन, 63 सालको जनआन्दोलनपछि 64 साल चैत 28 गतेको चुनावले गणतन्त्रवादीहरूलाई दुई तिहाई बहुमत दिएर संविधान सभाको बैठकले गणतन्त्र घोषणा गरेको होइन, त्यो जनमतबाट चाहिँ त्यो संविधान सभाले गरेको नि।
हजुर हजुर
त्यस कारणले भिडबाट अहिलेको सरकार डराउँदैन।
हजुर
मैले फेरि पनि भने मरेको मान्छे आर्यघाटबाट बिउजेर आउनु र बिउतेर आउनु र बाँचेर आउनु र पूर्व राजा आएर यो नारायणहिटी सङ्ग्रहालय छ अहिले, यो यहाँ चाहिँ नारायणहिटी दरबारको रूपमा शासन गर्नु त्यस्तै कुरो।
हजुर हजुर हजुर।
राजा आउँछन्, राजा कहीँ गएका छैनन्, नारायणहिटीमा उनले पनि 200 रुपियाँ तिर्यो भने हेर्न पाउँछ।
हस् त, समयको लागि धन्यवाद।
हवस्, धन्यवाद।